कर्मले ल्याएको पीडा हो। पीडा ल्याउने कि राम्रो ल्याउने भन्ने पनि आफैमा छँदैछ होइन। अनि अब आफूले कर्म गरेर दुःख पाउने कर्म गरेर पीडा ल्याएको, अनि भगवान्ले के गर्न सक्छन् र बिचरा। अब जे गर गर तिमी भनेर त भगवान्ले छोडिदिनु भएकै छ होइन। आफ्नो खुसीले गरेको हो, दुःख परेपछि जाने होइन, दुःखै नपरेको बेला सुख परेको बेलामै भगवान्लाई सम्झिनु पर्यो। अनि तपाईँहरूको बेला अब ठिक्क बेला भइसक्यो, बित्यो, अब सुरु गरिहाल्यो। बुढेसकाल सकिँदैन, किनभने हाम्रो मान्छेहरूले चाहिँ बुढेसकाल लाग्छ अनि गरौँला भन्छन् नि। बुढेसकालमा आफ्नै ज्यान त स्याहार्न सक्दैन, आफ्नो लुगा स्याहार्न सक्दैन, त्यसले गर्छ धर्म? सक्दैन नि। जो हट्टाकट्टा छ नि त्यसले गर्ने हो।
धर्म गर्ने भन्दै गर्दाखेरि चाहिँ के के गर्नुपर्छ?
गर्ने त्यही, धर्म गर्ने भन्दाखेरि ध्यान गर्ने।
ए, ध्यान गर्ने।
अरू गर्न केही पर्दैन।
ध्यान साधना, योगा गर्नु पर्यो, माइन्डलाई एउटा पिसफुल बनाइरहनु पर्यो।
योगा पनि अझ त्यही शरीरलाई त्यसै चापचुप बस्दैन भनेर मात्रै त्यो बस्न लागि हो। योगलाई बिगारेर योगा बनाएका, योग भनेको भगवान्सँग जोड्ने।
हजुर।
लाई।